राष्ट्र बैंकले अथवा नियामक संस्थाले चाहिँ हामीलाई यदि राइट सेयर इस्यु गर्न दियो र त्यो राइट सेयर चाहिँ यदि हामीले अहिले भएका साथीहरूबाट त्यो राइट सेयर प्रयोग नगरेर हाम्रा ग्राहक सदस्यहरूलाई जति पनि हामीले राइट सेयर इस्यु गर्न पाउँछौँ त्यो सबै हाम्रा सदस्यहरूलाई, हाम्रा ऋणीहरूलाई दिन सक्यो भने त्यो एउटा अपनत्व चाहिँ बढ्छ, उहाँहरूको जिम्मेवारी बढ्छ र अहिले जति पनि समस्या आएछ त्यो समस्यालाई पनि अलिकति हल गर्न अलिकति सहज हुन्छ कि भन्ने एउटा कुरो पनि आइराखेको छ, हैन। त्यो राष्ट्र बैंकका प्रतिनिधि सर यहीँ हुनुहुन्छ, उहाँले यो कुरो सुनि पनि सक्नु भएको छ होला, हैन। अब फेरि मिडियाबाट पनि सायद त्यो कुरो आउँछ होला, यहाँ साथीहरूबाट पनि त्यो कुरो उठिराखेको छ, हैन। अर्को कुरो जुन लिएर लघुवित्त कोषको कुरो छ, त्यो लघुवित्त कोषको कुरो धेरै समय भइसक्यो हामीले सुनेको, तर अहिलेसम्म त्यो कार्यान्वयनमा आउन सकेको छैन। यदि त्यो कार्यान्वयनमा आइदियो भने पनि अहिलेको समस्यालाई चाहिँ अलिकति मलाम लगाउन सक्ने एउटा वातावरण चाहिँ क्रिएट हुन्छ जस्तो मलाई लागेको छ। अर्को कुरा आज दिउँसो फोरममा पनि उठेको थियो, जुन हाम्रो नियम छ, लघुवित्त सम्बन्धी नियम छ, त्यो चाहिँ 2064मा बनेको र त्यो 2064बाट त्यति परिमार्जन हुन सकेको छैन। त्यसकै आधारमा चाहिँ अहिलेसम्म हामी 79सम्म आउँदाखेरि हामी त्यसैलाई टेकेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यसमा पनि अलिकति परिमार्जन गर्नुपर्ने आवाज चाहिँ उठिराखेको छ। म यहाँ मिडिया साथीहरूलाई म त्यही नै जानकारी गराउन चाहन्छु र म यसैमा अलिकति केही कुराहरू जोड्न चाहेँ। जस्तो भर्खर एउटा मित्रले भन्नुहुन्थ्यो, अहिले जति पनि समस्या आएछ त्यो हाम्रो सदस्यहरूबाट आएको समस्या कदापि होइन। उहाँले भनिसक्नु भएको छ, म लोन तिर्दिनँ भनेर भन्नेको सङ्ख्या सायद नगर्ने मात्रामा होला। त्यही पनि आन्दोलनकारी अथवा विभिन्न निकायबाट चाहिँ अलिकति प्रेरित भएर ती आवाजहरू उठेको हुनसक्छ। र म जति पनि यहाँ समस्या आएको छ, जहाँसम्म लाग्छ यदि तुलना गर्दाखेरि हामी माइक्रो फाइनेन्सबाट भन्दा पनि यहाँहरू जस्तै मिडिया, जस्तो अहिले युट्युबकै कुरा गरौँ त तपाईँहरू जस्तै मिडियाहरूको कुरा गरौँ, नियमन निकायको कुरा गरौँ, नेपाल सरकारका कुरा गरौँ, आन्दोलनकारीका कुरा गरौँ, जुन कुनै एउटा व्यक्तिगत स्वार्थ लिएर आन्दोलन गरिराख्नु भएको छ, सबभन्दा बढी पीडित हामी यहाँहरूबाट भएका छौँ। हामी के अरे माइक्रो फाइनेन्सबाटै सिर्जित चाहिँ अलिकति कमै समस्या हो जस्तो लाग्छ मलाई। होला, हाम्रा पनि केही समस्याहरू छन्, मल्टिपल ब्याङ्किङका कुराहरू आएछन्, अथवा हाम्रो स्टाफबाट हामीले जुन किसिमको चाहिँ व्यवहार होस् भनेर चाहिँ हामीले सोचेका थियौँ, जुन आशा गरेका थियौँ, त्यो अनुसार नभएको हुनसक्छ, केही कमजोरी छन्। तर सबैभन्दा बढी मैले समस्या चाहिँ यी चार पाँचवटा क्षेत्रबाट समस्या देखेको छु। यहाँहरूले पनि जति कुराहरू बाहिर सुन्नुहुन्छ त्यसलाई अलिकति विश्लेषण गरेर वास्तविकता के हो भनेर मात्रै अलिकति मिडियामा ल्याइदिनु भयो भने तपाईँहरूबाट पनि हामीलाई अलिकति सहयोग हुने थियो। हामीले के अरे हामीलाई नचाहिँदो किसिमको अथवा कहीँबाट चाहिँ हामीले गल्ती गरेको ठाउँमा हामीले सहयोग तपाईँहरूसँग मागेका छैनौँ। तपाईँले सही समाचार एउटा गाउँको दिदीबहिनीहरूलाई सही समाचार दिनुहोस्, जनतालाई सही समाचार दिनुहोस्। हामीलाई अरू केही पनि गर्नु परेको छैन। तर तपाईँहरू उही हावाहुरीको पछाडि लाग्नुभयो भने त्यो समस्या भोलि तपाईँलाई पनि पर्छ, त हामीलाई मात्रै होइन, सबै क्षेत्रलाई पर्न सक्छ। हामीबाट सबै ठाउँबाट चाहिँ आक्रमण भइराखेको छ र तपाईँहरूबाट पनि त्यो आक्रमणमा सहयोग पुगिदियो भने अझै हामीलाई अझै असहज परिस्थिति हुनसक्छ, राज्यलाई अझै असहज परिस्थिति हुनसक्छ।